सम्माननीय सभामुख महोदय, म चाहिँ एउटा आफ्नै ढङ्गको एउटा राख्न चाहन्छु। हुन त आज हामीले प्रतिनिधि सभाको मन्त्रालयगत बजेटमा छलफलको लागि म उपस्थित भएको छु, तर नबनाऊ भने गाउँको मुखिया, बनाऊ भने कुखुरा नेटिया भन्ने हाम्रो गाउँघरतिर उखान छ। जे गर्दा पनि सुख छैन, यो मेरी भाषा है। त्यस कारणले म त सूचना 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 पनि बन्न मन लाग्यो। अब आखिरी आज चाहिँ यहाँ सङ्घीय मामिला, ऊर्जा र अर्थको बजेटमाथि छलफलमा सहभागी भएको त छु, तर यहाँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रममा बजेट विनियोजन गरिएको छ, तर हिमाल समृद्धि कार्यक्रममा बजेट विनियोजन गरिएको छैन। मान्य अर्थमन्त्रीज्यूले बजेट वक्तव्यमा तराई मधेस समृद्धिसँगै हिमाल समृद्धि कार्यक्रम पनि घोषणा गर्नुभएको थियो। हिमाल समृद्धि कार्यक्रम बजेट किताबबाट हटाएकोमा ध्यानाकर्षण गराउन चाहन्छु। हिमाल समृद्धि आयोजना नै हराएको विषयमा सभामुख महोदय मार्फत माननीय सङ्घीय मामिला मन्त्रीज्यूसँग स्पष्ट जवाबको माग गर्न चाहन्छु। सभामुख महोदय, समृद्धि र विकासको समृद्धि र रोजगारको मूल मेरुदण्ड चाहिँ ऊर्जा क्षेत्र नै हो। त्यस कारणले ऊर्जाको विशेष बजेटहरू जलवायु परिवर्तन, पर्यावरण, पर्यटन, कृषिसँग सम्बन्धित हुनुपर्थ्यो र त्यही सम्बन्धित बासिन्दाहरूको उनीहरूको विचार, उनीहरूको थाथलोलाई केन्द्रित गरेर पनि हुनुपर्थ्यो। त्यो चाहिँ हुन सकेको छैन। त्यसकारणले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत बजेट विनियोजनमा विभेदकारी व्यवहार गरिएको महसुस भएको छ। हुम्लालाई गत वर्ष पनि सौतेनी व्यवहार गरियो, यस वर्ष पनि ऊर्जा मन्त्रालयबाट सौतेनी व्यवहार भयो। संविधानमा उल्लेख भएको समानता, समन्यायिकतालाई कुल्चेर हामी हुम्ली जनताको विकास आकांक्षामाथि गम्भीर आघात र सिङ्गो हुम्ली जनताको भविष्यमाथि खेलवाड गरेको राम्रैसँग महसुस यो पटक भयो। हुम्लाको थुप्रै योजनाहरू डिपिआर सहित प्रक्रिया पुरा गरेर ऊर्जा मन्त्रालयमा पेश गरेको थिएँ। ती योजनाहरू बजेट किताबमा कहीँ भेटिएनन्। तर झ्यालबाट बजेट छिराउने जुन ढङ्गले काम गर्नुभएको छ, मन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत विशेष धन्यवाद दिन चाहन्छु। हामी सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्छौँ, तर काठमाडौँमा तार भूमिगत गर्ने भनेर अर्बौँ लागतमा बनेको चिल्लो सडकहरू वर्षेनी भत्काउँछौँ। हेर्दा विकास जस्तो पनि अर्कोतिर विनाश। अब त्यसको जवाबदेही को हुने समीक्षा हुनुपर्दछ। वर्षेनी सडक भत्काउने बजेटको 10% मात्र रकम हुम्ला जस्तो विकट जिल्लाहरूमा जलविद्युतमा लगानी गर्ने हो भने टुक्की दियालो बालिरहेको हुम्ली हिमाली जनताको घर घरमा बिजुली बत्ती पुर्याउन सकिन्छ। यसतर्फ सरोकारवाला निकायहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हुम्लाको लागि ऊर्जा मन्त्रालयले छुट्याएको यसपटकको बजेट अनि सामाजिक विकास पनि नहुने, जनताले विकास पाएको अनुभूति पनि नगर्ने हुँदा उक्त बजेट ऊर्जा मन्त्रालयमै फिर्ता लैजान म विनम्र अनुरोध गर्दछु। बरु अभाव सहन्छु, तर त्यस्तो दबाब पीडा सहन सक्दैन। तपाईँहरूको निगाह र छापो पनि हामी लिँदैन। लैजानुहोस्, जति दिएको छ सबै लैजानुहोस् सरकार। सम्मान्य सभामुख महोदय, अब अर्थ मन्त्रालय अन्तर्गत वर्तमान राजस्व प्रणालीबाट अब देशको अर्थतन्त्र अघि बढ्न सक्दैन। ऋण बढ्दै जाने र राजस्व घट्दै गइरहेको आजको अवस्थाबाट देशलाई बचाउने योजना तर्जुमा गर्न बृहत अर्थ सामाजिक, अर्थ राजनैतिक र अर्थ कूटनैतिक बौद्धिक छलफल कार्यक्रम अघि बढाउन सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु। तर यसमा अलिकति अर्थ मन्त्रालयले बजेट विनियोजन गर्दा मानव विकास सूचाङ्कको आधारमा गर्नु पर्दथ्यो, त्यहाँ अलि चुकेको म महसुस गर्दछु। र अब अन्तमा गएर मैले एउटा हाम्रो आफ्नै हुम्लाको कर्णालीको एक दुई टुक्क राख्छु। अमृत मैले पाएको नै, विष मैले खाए नै, अमृत मैले पाएको नै, विष मैले खाए नै, हुम्लाकन माया गर्ने, हुम्लाको प्रगति देख्ने कोही नेता पाए नै। खेतबारी बनाउन लागि ढिलबिटा खनौला, साल आउला समय आउला त्यही बेला बनाउला। सधैँभरि हेपाई पाउनु बैमानी साथाले, जिन्दगी कोद्याले काटे अब चाट्यो दाल भातले। हस् त, धन्यवाद।